अख्तियारले आफ्नो क्षेत्राधिकार नाग्यो, यति बुझ्नुहोस्।
तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना हुनुहुन्छ।
केपी ओलीकै निर्देशनमा भएको मान्नुहुन्छ?
त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो।
कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन् र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ।
राजीनामा गरौँ भन्ने बाहिर पनि प्रष्टसँग आएको देखिन्छ र उहाँलाई चाहिँ राजीनामा गर्ने वातावरण नबनाएर चाहिँ उहाँमाथि अझ थप अन्याय भयो कि जस्तो लाग्छ।
अख्तियारले आफ्नो क्षेत्राधिकार नाग्यो, यति बुझ्नुहोस्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार सम्बन्धी विधेयकको छलफलमा छौँ, म त्यसको सदस्य पनि हुँ। अख्तियार सम्बन्धी विधेयकको बारेमा नीतिगत निर्णयमा अख्तियारले हस्तक्षेप गर्न पाउने कि नपाउने भन्ने बारेमा छलफल भएको छ र त्यही कुरामा निर्णय नभएर अड्केर बसेको छ। एकै दिन पारित भएको दुईटा विधेयक भ्रष्टाचार सम्बन्धी हाउसमा आइकन पास भएर गइसक्यो, ऐन बनिसक्यो, यो पास हुन सकेका छैन। त्यस हुनाले मलाई के लाग्छ भने यो खालको नीतिगत निर्णयको बारेमा चाहिँ हामी अहिले गम्भीर हुनैपर्छ। होला कसै कसैले केही कमी कमजोरी पनि गर्लान्, तर नीतिगत निर्णयमा नै अख्तियार लाग्ने, मुद्दा लाग्ने, कारवाही भोग्नुपर्ने हो भने यो देशमा अब कुनै पनि ठुलो निर्णय हुँदैन, कुनै पनि ठुलो निर्णय हुँदैन। तपाईँले जहाज किन्ने निर्णय भन्नुहोस्, तपाईँले एयरपोर्ट बनाउने निर्णय भन्नुहोस्, तपाईँले ठुला ठुला हाइड्रो पावर बनाउने निर्णय भन्नुहोस्, ठुलो राष्ट्रिय महत्त्वको गेम चेन्जर प्रोजेक्टहरू कुनै पनि निर्णय हुँदैन र यो देश उँभो लाग्ने ठाउँमा जाँदैन। पार्टीमा त निर्णय हुनै पाएको छैन, हामी छलफल गर्नै पाएको छैन। हाम्रो निर्णय अब हाम्रो अध्यक्ष अहिले रौतहटमा हुनुहुन्छ, केही समयपछि आउनुहुन्छ, हामी पार्टीमा बसेर छलफल गर्छौँ। त नीतिगत निर्णय आजसम्म मुद्दै नलाग्ने ठाउँमा अख्तियार प्रवेश गर्यो भनेपछि यो अख्तियारले आफ्नो क्षेत्राधिकार नाग्यो, यति बुझ्नुहोस्।
राजीनामा गरौँ भन्ने बाहिर पनि प्रष्टसँग आएको देखिन्छ र उहाँलाई चाहिँ राजीनामा गर्ने वातावरण नबनाएर चाहिँ उहाँमाथि अझ थप अन्याय भयो कि जस्तो लाग्छ। राजनीतिमा नैतिकता भन्ने एउटा ठाउँ भएको हिसाबले भने हो मैले। मार्ग प्रशस्त गर्यो भने निर्दोष हुनुहुन्छ, मलाई विश्वास छ निर्दोष हुनुहुन्छ, हुनुहोस्। तर पनि अब त्यही डिपार्टमेन्टको चाहिँ पोर्टफोलियो भए भएर नि, त्यही अनुसन्धानकर्ताहरू हुने भए भएर अलि अप्ठ्यारो हुन्छ भन्ने हो। तर उहाँलाई चाहिँ मलाई लाग्छ तपाईँले सङ्केत गरेको गृहमन्त्रीज्यूको हो, उहाँको मनको इच्छा चाहिँ नि राजीनामा गरौँ भन्ने बाहिर पनि प्रष्टसँग आएको देखिन्छ र उहाँलाई चाहिँ राजीनामा गर्ने वातावरण नबनाएर चाहिँ उहाँमाथि अझ थप अन्याय भयो कि जस्तो लाग्छ।
पार्टीले?
मलाई लाग्दैन पार्टी मात्रै त्यसमा सम्मिलित छ। राजीनामा नगर्नुहोस् भन्ने दबाब ठुलो छ कि जस्तो लाग्छ। उहाँको मनमा चाहिँ राजीनामा गरौँ कि भन्ने छ भन्ने बाहिर आएको छ। यदि त्यो सत्य हो भने उहाँ झन् समस्यामा पर्नुभयो। मैले त उहाँलाई वास्तवमा I love this man होइन, होम मिनिस्टर शालीन सभ्य हुनुहुन्छ, तर अब यो अनुसन्धानको क्षेत्र चाहिँ उहाँकै पोर्टफोलियो पर्या भएर मात्रै हो। मलाई के भन्छन् भने अब होइन पछि तपाईँलाई अप्ठ्यारो पर्ला भन्छन्। अप्ठ्यारो पर्ला भनेर नबोलिकन बस्ने मान्छे त होइन म। मैले अप्ठ्यारो परिस्थिति निर्माण गरिदिया पनि होइन, मैले इनिसिएटै गरे होइन नि। त्यो घटनाक्रमलाई मैले बोलेको, त्यसमाथि मेरो टिप्पणीहरू हो, त्यो पनि एकदम शालीन टिप्पणी छ। पछि त त्यो डेभलप भएर त्यो चाहिँ कसरी डेभलप भयो भने त्यो डबिङ भएर आएको कुरालाई त मैले मेरो त ट्विट हेरे भइहाल्यो नि, त्यो एकदम साङ्केतिक लान्छित छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पुर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18,58,50,000 रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ। यसमा प्रतिवादीहरू माधव कुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना हुनुहुन्छ।
कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ। होइन, अब यसलाई फस्नुभयो फस्नु भएन भन्ने खालको कुरा त आज मुद्दा लगाउने बित्तिकै सबै कुरा त्यति हो सिद्धियो भनेर चाहिँ मैले सोच्नु पर्दैन। त्यसभन्दा त्यही अदालतले पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने हो भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
जस्तो ठुलो मासु समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि, होइन?
अब त्यो चाहिँ तपाईँको विचार। अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ।
राजनीतिक पूर्वाग्रह कसले साधेको छ भन्ने कुरा सबैले बुझेका छन्। उहाँप्रति राजनीतिक पूर्वाग्रह साधेर यो खालको मुद्दा लगाउने काम भएको छ। दोस्रो, यसको कानुनी पक्ष छ। हामी राजनीतिक पूर्वाग्रह साधेर जुन ढङ्गले उहाँका विरुद्ध आक्रमण भएको छ, पहिलेदेखि नै भएको छ र त्यसको निरन्तरता हो, त्यसको हामी राजनीतिक रूपले नै प्रतिवाद गर्छौँ। यसको कानुनी पक्षको सन्दर्भमा हामी चाहिँ कानुनी हिसाबले नै अगाडि बढ्छौँ। यसमा अन्यलमा बस्नुपर्ने कुनै जरुरी छैन। यो चाहिँ मैले भनि नै हालेँ, राजनीतिक हिसाबले पूर्वाग्रह साधेर जे गरिएको छ त्यसको हामी राजनीतिक रूपले प्रतिवाद गर्छौँ। हाम्रो आन्तरिक रूपमा कसरी जान्छौँ भन्ने कुरा हामी आफै तय गरौँला, त्यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन। यसको कानुनी पक्षको सन्दर्भमा मुद्दा कसरी दायर भएको छ पहिला हेर्नुपर्छ। त्यसको मिसिल हेर्न पाइएको छैन, आज दर्ता भएको मात्रै सूचना आएको छ, त्यो पनि मिडियामा आएको छ, औपचारिक रूपमा अझै हामीले सूचना पनि पाएका छैनौँ। आइसकेपछि कुन हिसाबले दर्ता भएको छ भनेर हेरेर त्यसलाई कानुनी प्रतिवाद गर्ने कुरा हुन्छ।
यो राजनीतिक
धेरै भन्नै पर्दैन, बुझ्नेले बुझ्छन्।
व्यक्ति भन्नुहोस्, खासमा एमाले फसाउनु खोजे भन्नु खोज्नु भएको, प्रधानमन्त्रीले भन्नुभएको, गृहमन्त्री काङ्ग्रेसको हुनुहुन्छ।
व्यक्ति भन्नुपर्ने जरुरी नै यसको कुनै यो तपाईँले यस ढङ्गले सोध्नु पनि आवश्यक छैन, मैले भन्नु पनि आवश्यक छैन, सबैले बुझिसक्नुहुन्छ। यति भनेपछि राजनीतिक पूर्वाग्रह कसले साधेको छ भन्ने कुरा सबैले बुझेका छन्।